प्रतिनिधि सभाको बैठकको मिति तोकेर आह्वान भइसके पछाडि फेरि कुनै सूचना नदिइकन बैठक स्थगित गरेको जुन प्रकरण भयो, त्यो प्रकरणको लगत्तै पछाडि नेपाली कांग्रेस पार्टीले दुईटा विषय उठाएको थियो। एउटा यो संसदलाई पनि हेपेको हो, एउटा नागरिकलाई पनि हेपेको। संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वास नराखेको, आफ्नै बहुमत भएको संसदप्रति सरकारको विश्वास छैन। त्यस कारणले गर्दा संसद छलेर अध्यादेश ल्याउँदैछ भन्ने प्रश्न हामीले उठाएको। दोस्रो विषय नागरिकलाई हेपेको। नागरिकलाई किन हेपेको भने नागरिकलाई बताउनु नपर्ने के पनि के भन्नै नपर्ने। सरकारको केही मन्त्रीहरूले के भनेको सुने मैले पछि भने संसदको तयारी नभएको हुनाले गर्दा संसदकै अनुरोधमा हामीले संसदको बैठक स्थगित गर्नु परेको भनेर भन्ने कुरा। यो त अब अस्तिसम्म हेपेको कुरा त अब ढाँटेको कुरा पनि हो। पहिला हेप्नुभयो, अहिले ढाँट्नुभयो। आखिर के को लागि हो भन्ने कुरा धेरै प्रश्न भइहाल्यो। अध्यादेश ल्याएको कुरा यो अध्यादेशसँग जोडिएको विषय मात्र होइन। हामीले अहिले जे कुरा सुनिरहेका छौँ बाहिर, संवैधानिक परिषदमा अहिलेको जुन खालको बनौट छ त्यो बनौटभित्र योभन्दा पहिला पनि त्यो बेलाको प्रधानमन्त्रीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको काम गराउनका निम्ति त्यहाँभित्रको संख्या जे छ त्यसलाई तलमाथि गर्नका निम्ति आफ्नो सुविधाजनक बहुमत पुर्याउनका निम्ति चलखेल गर्ने प्रयास योभन्दा पहिलाका प्रधानमन्त्रीहरूले पनि गर्नुभयो, जसमा हामीले सधैँभरि असहमति प्रकट गऱ्यौँ। अहिलेको बेलामा यस्तो अनुकूलता भएको बेलामा सरकारले संवैधानिक परिषदमा प्रधानमन्त्रीको हैसियतबाट म अहिलेको नियुक्ति यसरी गर्न चाहन्छु, म अदालत।